तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह। आजको दिनको लागि प्रभुलाई धन्यवाद। यी दिनहरूमा म एकदमै हिब्रूको पुस्तकबाट हामीले अध्ययन गरिरहेका छौँ, अनलाइन बाइबल स्टडी गरिरहेका छौँ। अनि हिब्रूको लेखकको समकालीन अवस्था र हाम्रो अवस्था एकदमै मिल्दोजुल्दो हामीले पाउँछौँ। अनि हिब्रूको लेखकले पनि यहाँ उहाँका मानिसहरूलाई जसले यो पत्रलाई पढे, उहाँहरू जुन अप्ठ्यारो आपद विपदबाट गइराख्नु भएको थियो, उहाँहरूलाई सान्त्वना र उत्साह दिनको निम्ति चाहिँ लेखिएको थियो हिब्रूको पुस्तक। अनि हिब्रूको पुस्तकमा सान्त्वना र उत्साह सँगसँगै गएको हामीले पाउँछौँ। सुरुदेखि नै अन्तिमसम्म सान्त्वना र उत्साहको पत्र भनेर हिब्रूको पुस्तकलाई चिनिन्छ। एकताका एउटा मान्छे जो ऊ आफ्नो बाल्यकालमा स्कुलमा हुँदाखेरि त्यो ठाउँमा त्यो स्कुलबाट चाहिँ हरेक वर्ष चाहिँ धेरै क्रियाकलापहरू हुन्थ्यो। अनि एकचोटि चाहिँ त्यहाँ दौडको प्रतियोगिता हुने थियो। हरेक वर्ष त्यहाँ दौडको प्रतियोगिता हुन्छ। अनि त्यो बच्चा पनि त्यो दौडमा सहभागी भए। अनि त्यो दौडमा चाहिँ धेरैजना पार्टिसिपेन्ट हुन्छ, धेरैजना प्रतियोगीहरू हुन्छन्। अनि धेरैजना बच्चाहरू चाहिँ त्यो दौड जित्नको लागि होइन, तर त्यसमा सहभागी हुनको निम्ति उनीहरू दौडिन्छन्। अनि त्यो दौडिँदाखेरि कहिले होइन नराम्रो बाटो भएर, कहिले खेत भएर, कहिले झाडीहरू भएर, कहिले गल्लीहरू भएर दौडिनु पर्थ्यो। अनि जो पहिलो स्कुलमा पुग्थ्यो, त्यो अन्तिम बिन्दुमा पुग्थ्यो, उसले चाहिँ जित्थ्यो। अनि त्यो बच्चा पनि दौड्यो हैन। अनि सिटी फुकेपछि सबैजनाले दौड सुरु गर्यो। अनि एकदमै हैन लछार पछार गर्दै सबैजना कुदे। त्यसपछि त्यो बच्चा चाहिँ एकदमै कता कताबाट अलि चलाखीपूर्ण बाटो हुँदै एकदमै जोरसित हैन एकदमै जित्ने आशामा हैन, भले उसलाई थाहा थियो जित्दैन भनेर, किनभने धेरै त्यहाँ धावकहरू थिए, धेरै प्रतिस्पर्धीहरू, तर पनि जित्ने कोसिसमा चाहिँ एकदमै दौडे। त्यसपछि त्यो बच्चा जब उसले त्यो सिद्धिने बिन्दु आइपुग्यो भनेर उसले टाढाबाट देखे, ऊ एकदमै अझ जोससित वेगसित दौडिन थाले। त्यसपछि त्यहाँ चरम बिन्दुमा पुगेपछि, त्यो अन्तिम बिन्दुमा पुगेपछि त्यो बच्चा चाहिँ कति 30औं स्थानमा आएछ है। तर त्यो बच्चाले अनुभव चाहिँ के गरेको रहेछ भन्दाखेरि, जब त्यो बिन्दुमा पुग्यो तब त्यहाँ एकैचोटि धेरै मान्छेहरूले ताली बजाएको, एकदमै स्वागत गरेको, वाह वाह भनेको, ओहो हैन, एकदमै त्यो आनन्द मनाएको त्यो बच्चासँगै। भलै त्यो 30औं स्थानमा आए तापनि त्यो बच्चालाई चाहिँ आफू एकदमै जितेको जस्तो, एकदमै सेलिब्रेटी भएको जस्तो अनुभव भएछ। किनभने त्यहाँ धेरै मान्छेहरूको ताली पर्केकोले त्यो बच्चालाई चाहिँ एकदमै खुसी लागेछ, भलै उसले जितेको छैन। अनि हिब्रूको लेखकले यहाँ जीवनलाई यसरी नै प्रस्तुत गरेको हामीले पाउँछौँ। क्रिस्चियन जीवन भनेको एउटा दौड हो, एउटा यात्रा हो, तीर्थयात्रा हो। तर यहाँ हिब्रू 12 अध्यायमा यहाँ दौडको रूपमा चाहिँ क्रिस्चियन जीवनलाई राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। हेर्नु है, यस कारण भनिएको छ 12 अध्यायको 1 पदमा। यस कारणले के देखाउँछ भने 11 अध्यायलाई हेर भन्नुभएको। 11 अध्यायमा यहाँ विश्वासका महारथीहरू, यहाँ विश्वासका महानायकहरूको विषयमा कुरा गरिरहेको छ। अब्राहमको कुरा गरिरहेको छ, इसहाक, याकुब, मोसा, दाउद, जति पनि पुरानो नियमका विश्वासका महारथीहरू थिए, तिनीहरू सबैजनाले विश्वासको दौड दौडेर उनीहरू विजय पाइसकेका। त्यो ओकाली ओह्राली भएर दौडिँदा, त्यो अप्ठ्यारो बाटो भएर दौडिँदै गएर उहाँहरूले चाहिँ विजय प्राप्त गर्नुभयो। धेरै बाधा विघ्न सहेर उहाँहरूले त्यो विश्वासको दौड दौडेको कुरा यहाँ हिब्रूको लेखकले भन्नुभएको थियो। अनि यहाँसम्म कि धेरैजना सतावटमा परे, धेरैजनालाई करौटीले चिरिए, धेरैजना दुःखमा परे, अभावमा परे, गरिबीमा परे, तर पनि आफ्नो दौड उनीहरूले थामिराखे र उहाँहरू विजय भए भन्ने कुरा यहाँ देखाइएको छ। अनि 12 पददेखि यस कारणले पहिलाको कुरालाई सम्बन्धित गर्छ। यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले, अब यो ओरिजिनल ग्रिकमा हेर्दाखेरि यसको ठ्याक्क पिक्चर के पाउँछ भन्दाखेरि, जब त्यो बच्चा दौड्यो नि, दौडेपछि जब त्यो अन्तिम बिन्दुमा पुग्यो नि, दौड पुरा गर्ने जुन लाइन क्रस गर्यो नि, त्यो गर्दाखेरि त्यहाँ कतिजना मान्छेहरू थियो? धेरैजना अभिभावकहरू त्यहाँ थिए जो दौड हेरिरहेका थिए, जहाँ त्यहाँ के भन्छ दर्शकहरू धेरै थिए। ती दर्शकहरूले त्यो बच्चालाई हेरिरहेका थिए र जब त्यो बच्चाले दौड पुरा गर्यो तब सबैजनाले वाह वाह भने, एकदमै ताली पड्काए, सिठी बजाए, त्यो बच्चालाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन गरे, होइन, तिमी एकदमै महान हो, भले तिमीले जितेनौ तर पनि तिमीले यहाँसम्म आइपुग्नु तिम्रो निम्ति ठुलो कुरा हो भनेर एकदमै त्यो बच्चालाई हौसला दिए, त्यो बच्चाको तारिफ गरे। यहाँ हिब्रूको लेखकले के भन्दै हुन्छ थाहा छ? ती महारथीहरू अब्राहम, इसाक, याकुब, ती पुरानो नियमका अगमवक्ताहरू जति पनि विश्वासका महारथी र पात्रहरू थिए नि, उहाँहरू सबैजना हामीलाई हेरिराख्नु भएको थियो अरे। पुरा त्यो खुल्ला मञ्चमा जस्तै, त्यो दशरथ रङ्गशालामा जस्तै हामी चाहिँ धावकहरू हौँ, विश्वासको दौड दौडिरहेका छौँ र उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। किन हेरिराख्नु भएको? जब हामीले दौड सिद्धिन्छ हाम्रो, तब उहाँहरूले हामीलाई welcome गर्नको निम्ति, हामीलाई कङ्ग्रेचुलेसन दिनको निम्ति, हामीलाई ताली पड्काउनको निम्ति, हामीलाई प्रशंसा गर्नको निम्ति उहाँहरू हामीभन्दा अगाडि गइसक्यो र उहाँहरूले दौड जितेर उहाँ दर्शकको रूपमा त्यहाँ बसिराख्नु भएको छ। हामी सबैजनालाई उहाँहरूले स्वर्गबाट हेरिराख्नु भएको छ। त्यो भनेको यहाँ यतिका साक्षीहरू भनेको पुरानो नियमको जति पनि महारथीहरू तिनीहरूको बादलले घेरिरहेको छ। हामी चाहिँ यो दौड, विश्वासको दौडमा हामी सहभागी भएका छौँ, यो प्रतियोगितामा, यो कम्पिटिसनमा, र हामी अगाडि जित्नको लागि दौडिरहेका छौँ। मैले तपाईँहरूलाई धेरैचोटि भनिसक्यो, मण्डली तीन किसिमका हुन्छन् है। पहिलो चर्च ग्लोरिफाइड, अर्थात् त्यसलाई चर्च ट्रायम्फन भन्छ। अर्को चर्च मिलिटेन्ट भन्छ, अर्को church yet to be born है। चर्च ट्रायम्फन भनेको हामीभन्दा अगाडि जति पनि विश्वासका महारथीहरूले दौड पुरा गरेर उनीहरू स्वर्गमा गइसके। चर्च मिलिटेन्ट भनेको हामी युद्ध गर्दैछौँ, यो आत्मिक युद्ध हो शैतानसँग, अन्धकारका शक्तिसँग। हामी चाहिँ चर्च मिलिटेन्ट अर्थात् मिलिटरी मण्डली भन्छ है, हामी येशू ख्रीष्टका सेना। Church yet to be born भनेको अझै आउन बाँकी छ मण्डली है। यो दौडले के देखाउँछ भन्दाखेरि हामी चर्च मिलिटेन्टबाट चर्च ट्रायम्फनतिर अगाडि बढिरहेका छौँ है। चर्च मिलिटरी मण्डलीबाट महिमित मण्डलीतिर हामी अगाडि बढिरहेका छौँ र हामी सबैजना जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँको नाउँमा बप्तिस्मा लिएका छौँ, हामी सबैजना दौडिरहेका छौँ। हामी सबैजना क्रिस्चियन धावकहरू हौँ, हामी सबैजना सैनिक हौँ येशू ख्रीष्टका, र हामी विजयतिर अगाडि बढिरहेका छौँ। अनि हिब्रूको लेखकले यहाँ हैन यसको ओरिजिनल सन्दर्भमा हेर्ने हो भने यहाँ जति पनि यहुदी क्रिस्चियनहरू छ तिनीहरू ब्याकस्लाइड भइरहेका छन्, आफ्ना विश्वास गुमाउन थालेका छन्, मोसाको व्यवस्थातिर गइरहेका छन्। उहाँहरूलाई भन्नुहुन्छ तिमीहरू दौडबाट किन हारेको, केले तिमीहरूलाई विचलन गर्यो यो दौड दौडिनुबाट, तिमीहरू अगाडि बढ, साहससित अगाडि बढ भनेर चाहिँ यहाँ भनेको कुरा पाउँछौँ। त्यही भएर मैले अघि भनेको हिब्रूको श्रोताहरू र हामीहरू है यी महामारीका दिनमा र हिब्रूको लेखकको महामारीको दिन त्यो सतावट उस्तै उस्तै छ। कतिजनाले यो दौड दौडिनुबाट चुकेका छन् र डाइभर्ट भएका छन्, सजिलो बाटो खोजेका छन्। बाइबलले त्यतिकै भन्दैन तिमीहरू साँगुरो ढोकाबाट भित्र पस भनेर, किनभने विनाश पुर्याउने ढोका ठुलो हुन्छ र त्यहाँ पस्ने धेरै हुन्छ। क्रिस्चियन जीवन भनेको साँगुरो ढोकाबाट भित्र पस्नु हो है। अनि यो भनिराख्नु पर्दैन। 11 अध्यायमा तपाईँले यहाँ जति पनि विश्वासका योद्धाहरू हेर्नुहुन्छ, विश्वासका धावकहरू हेर्नुहुन्छ, जसले दौड जितिसक्यो, उहाँहरूले सजिलोसित दौड दौडेका होइनन्। त्यसको निम्ति आफ्नो रगत बगाउनु पर्यो, त्यसको निम्ति एकदमै होइन बाख्राको छालामा त्यहाँ सुकाइएको भनेर लेखिएको छ, त्यहाँ के के गरेर मारेको, तर पनि उहाँहरूको प्रतिज्ञाको देशतिर हेरिरहेका छन्। मोसाले त अझ भन्छ, पापको अभिलाषा पुरा गर्नुभन्दा ख्रीष्टको खातिर दुःख भोग्नु नै मोसाले चुने भनेर है। अनि कति सान्दर्भिक छ यी कुराहरू है। त्यही भएर प्रियहरू, हामी सबैजना क्रिस्चियन योद्धाहरू, क्रिस्चियन धावकहरू हौँ। हामीले आफ्नो विश्वासको दौडलाई कसरी दौडिराख्नु भएको छ यी दिनहरूमा एकदमै सोच्नुपर्ने। तपाईँ दौडिराख्नु भएको छ कि तपाईँ विचलन हुनुभएको छ कि तपाईँ डराउनु भएको छ कि या तपाईँले अर्कै बाटो, सजिलो बाटो अपनाउन थाल्नु भएको छ? हामी विचार गरौँ। यो पर्सिभियरेन्स, हामी चाहिँ लगातार जस्तो सुकै परिस्थिति अवस्थामा पनि लागिराख्नु पर्ने त्यो दौडलाई हैन। धावकहरू छ नि, अब कम्पिटिसनमा गयो, त्यहाँ दौडिँदाखेरि त्यहाँ आँधी बेडी आयो, पानी पर्यो भनेर त्यो दौड त क्यान्सल हुँदैन, हुन्छ र? त्यो दौड त चलि नै रहन्छ, जस्तो सुकै अवस्थामा चलिरहन्छ, किनभने त्यो दौड सुरु भइसक्यो है। अनि जस्तो सुकै अवस्थामा पनि दौडिराख्नु पर्ने जबसम्म त्यो गन्तव्यमा पुग्दैन। त्यही भएर विचार गरौँ, हामी मिलिटरी मण्डलीबाट महिमित मण्डलीतिर अगाडि बढिरहेका छौँ। हामी हाम्रो तीर्थयात्राको गन्तव्यतिर गइरहेका छौँ। अनि हिब्रूको लेखकलाई सबातको विश्राम भन्छ, परमेश्वरको विश्रामतिर हामी अगाडि बढिरहेका छौँ। अनि सबैजनाले एकदमै विश्वास साथ यो दौड दौड्यौँ, कोही पनि विचलन नहोस्, किनभने हामीलाई हेरिराख्ने, हामीलाई स्वागत गर्नको निम्ति हामीभन्दा अगाडि धेरैजना हामीभन्दा अगाडि गइसक्नु भएको छ। उहाँहरू त्यहाँ हाम्रो दौड सिधेपछि त्यहाँ स्वागत गर्न बस्नु भएको छ। हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ है। यहाँ दुई तिनवटा कुराहरू, दुई तिनवटा शब्दहरूलाई हेरौँ। यो जब त्यो धावकहरूले दौडिन सुरु गर्छ हैन, उसले केही पनि बोक्दैन नि, किनभने दौडिँदाखेरि नत्र त्यो गाह्रो हुन्छ हैन। उसले ब्याग बोक्दैन, उसले लुगाहरू पनि एकदमै सजिलो लाउँछ हैन, दौडिँदाखेरि सजिलो हुने ट्र्याकहरू लाउँछ, सबै कुरा एकदमै मिलाएर जान्छ है। जुत्ताले बाधा दियो भने जुत्ता फुकालेर दौडिन्छ, हो कि होइन? धेरै ती सबै कुरा हटाउने है, ती बाधा विघ्न हटाउने, ताकि एकदमै उत्कृष्टसँग दौडिन सकोस्, सजिलोसँग दौडिन सकौँ भन्ने हेतुले चाहिँ आफू एकदमै तयार हुन्छ। अनि यहाँ हिब्रूको लेखकले के भन्दै हुनुहुन्छ भने, हामी यो विश्वासको दौडमा दौडिँदाखेरि हामीलाई पनि त्यस्तो बाधा दिने कारकहरू छ भने हामीले पन्छाउनु पर्यो है। त्यो बाधा दिने कारकहरू के के हुन सक्छ रे? हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर है। त्यो बाधा तपाईँ हाम्रो पाप हुन सक्छ, त्यो बाधा सतावट हुन सक्छ, त्यो बाधा यी महामारीको डरहरू हुन सक्छ, ती बाधाहरू भविष्यको चिन्ता र फिक्री हुन सक्छ, जुन हाम्रो बाटोमा आएर बस्छ। हामी दौडिँदै गर्दाखेरि हामीलाई अल्झाउने, हामीलाई खुट्टामा अल्झाएर लडाउने त्यस्तो बाधाहरू छन् भने हामीले पन्छाउनु पर्यो, हामी एकदमै दौडिनु पर्यो। कसरी दौडिनु पर्यो? जित्नको लागि, त्यो स्याबासी पाउनको लागि, त्यो विश्वासी महारथीहरूसँग सरिक हुनको लागि है। यहाँ अर्को कुरा के भनिएको छ, हाम्रो सामुन्ने राखिदिएको दौडलाई के गरौँ रे? धैर्य साथ दौडौँ रे है। अब यो धैर्यको कुरा हामीले अस्ति धेरै गरिसक्यौँ, अस्तिको वचनमा हामीले हेरिसक्यौँ। आपद विपदमा स्थिर र धैर्य रहने मान्छे धन्यको हुन् र त्यसले के पाउनेछ? जीवनको मुकुट पाउनेछ इनाम स्वरूप, हो कि होइन? यहाँ पनि धैर्यको कुरा गरिरहेको छ, किनभने यो दौड धेरै लामो छ। यो दौडमा बिचमा धेरै कुराहरू आउन सक्छ, तपाईँलाई अल्झाउने, तपाईँलाई लडाउने, तपाईँको प्रतियोगितालाई क्यान्सल गरिदिने, हैन, तपाईँलाई डाइभर्ट गर्ने, तपाईँलाई विभिन्न त्यस्तो अवस्था परिस्थितिहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, शैतानका युक्तिहरू, अन्धकारका शक्तिहरू हाबी हुन्छन्, जसरी पनि तपाईँलाई यो दौडबाट रोक्नको निम्ति। अनि मलाई थाहा छ यी दिनहरूमा र शैतानका अन्धकारका शक्तिहरूले धेरैजनालाई यो दौडबाट विचलन गरेको छन्। कतिजना म थाक्यो, म दौडिन सक्दिनँ भनेर डराएर भएका छन्। कतिजनाले अलिक ठुलो बाटो खोजौँ भनेर ठुलो बाटो खोजेका छन्। कतिजना चाहिँ फर्केका छन्, कतिजना चाहिँ कता हराएका छन्। हेर्नुहोस् है, दौड सबैले दौडिन्छन्। दौडिँदाखेरि तपाईँले फिल्महरूमा होइन, अनि कार्यक्रमहरूमा हेर्नुभएको होला, त्यो स्पोर्ट च्यानलमा सबैजना दौडिन्छन्। दौडिन 1000जना छ भने 1000जनै मान्छे दौडिन्छन्, तर तिनीहरू सबै गन्तव्यमा पुग्दैनन्। को को कता हराउँछ हराउँछ, हो कि होइन? हामी पनि त्यस्तो हराउने मान्छे हो कि, हामी पनि बिचमा हराउने हो कि, या हामी गन्तव्यसम्म पुग्ने हो? यो कुराको यहाँ मूल्याङ्कन, यो कुराको बारेमा हिब्रूको लेखकले राम्रोसित हामीलाई यहाँ देखाउनु भएको छ। त्यही भएर हामीले धैर्य साथ दौडिनु पर्ने। धैर्यले के गर्छ? तपाईँ जस्तोसुकै परिस्थिति अवस्थामा पनि तपाईँलाई सामना गर्ने शक्ति दिन्छ, हैन? धैर्य धारण गर्नुपर्ने, संयम हुनुपर्ने, संयमी हुनुपर्ने। किनभने धैर्य भएन भने, हैन, धैर्य नहुने मान्छे कस्तो हुन्छ भने चाँडै दौडिने, चाँडै गन्तव्यमा पुग्ने, अनि एकैचोटि हैन आनन्दले बस्ने भनेर सोध्छ। यो त्यस्तो दौड होइन। तपाईँले पिलग्रिम प्रोग्रेस हेर्नुभएको छ भने पिलग्रिम प्रोग्रेसमा जब एकजना मान्छे त्यो विनाशको सहरबाट निस्केर आउँछ र उसलाई स्वर्गको प्रतिज्ञा गर्छ, त्यहाँ इभेन्जलिस्टले हैन भन्छ तिमी यो बाटो जाओस्, तिमी स्वर्गसम्म पुग्छ भन्छ। अनि पिलग्रिमलाई राम्रोसित थाहा थियो कि त्यो बाटो एकदमै सजिलो हुँदैन। अनि त्यहाँ एकजना प्लाएबल भन्ने आउँछ, त्यो चाहिँ एकदमै छिटो छिटो निर्णय गर्ने खालको मान्छे। अनि उसले भन्छ पिलग्रिम म पनि आउँछु भनेर भन्छ। अनि पिलग्रिमले भन्छ यस्तो यस्तो देश छ, हामी सबैजना जाउँ, हामी सँगसँगै जाउँ भनेर भन्छ। तर प्लाएबलले के गर्छ, ल ल छिटो छिटो जाउँ भनेर ऊ पहिला पहिला अगाडि अगाडि जान खोज्छ। तर जब त्यहाँ सतावट आउँछ, जब त्यहाँ डरलाग्दो परिस्थिति आउँछ, उनीहरू एकदमै त्यो खाडलमा खस्छ, त्यो तलाउमा खस्छ। अनि त्यसपछि त यही हो तिमीले भनेको देश, स्वर्ग देश, यस्तो बाटो त म हिँड्न सक्दिनँ भनेर ब्याकस्लाइड हुन्छ, फर्किन्छ है। त्यही भएर पिलग्रिमले चाहिँ धैर्य धारण गरेर, त्यो तीर्थयात्रीले धैर्य धारण गर्छ, जस्तोसुकै चुनौतीसँग नि सामना गर्दै त्यसलाई चिर्दै अगाडि बढ्छ र त्यो अनन्त स्वर्गीय देशमा त्यो पिलग्रिम चाहिँ प्रवेश गर्छन् है। त्यही भएर हामी कसरी दौडिरहेका छौँ, हामीले एकदमै ध्यान दिनुपर्ने र यी दिनहरूमा त अझ बढी हामी होसियार हुनुपर्ने, अझ बढी हामी सजग हुनुपर्ने, नत्र भने हामी यो दौडबाट हामी पनि विचलन हुन्छौँ, किनभने सजिलो छैन। प्रकाशको पुस्तकमा लेखेको छ, के पाउँछ? जसले जित्छ त्यसलाई म इनाम दिनेछु, जीवनको मुकुट, हैन? नजित्नेले पाउँदैन, हैन? यो चाहिँ अझ यो कन्टेक्स्ट के हो भने अझ त्यसको सन्दर्भ यो ग्रिसमा जुन दौड प्रतियोगिता एथलेटिक्स भन्छ नि, हैन, एथलेटिक्स ग्रिसबाट सुरु भएको ओलम्पिक्समा चाहिँ दौडिने धेरै हुन्छन् र जित्नेलाई चाहिँ त्यो मुकुट नओइलाउने, हैन, त्यो के भन्छ पातले उनेको मुकुट चाहिँ दिँदछ जुन चाहिँ ओइलाउँछ। तर पावलले भन्नुभएको छ दोस्रो तिमोथीमा हो के अरे, हैन, नओइलाउने मुकुट इनामको बारेमा, हैन, धावकहरूले, संसारका धावकहरूले ओइलाउने मुकुट पाउँछ, तर जसले जित्छ त्यसले नओइलाउने मुकुट पाउँछ। त्यही भएर पावलले भन्छ मैले हावामा मुक्का हानेन, मैले दौडेको छु, हावामा मुक्का हानेको होइन, जथाभावी त्यत्तिकै होइन, मैले आफ्नो यो दौडलाई पुरा गरेको छु, अब मेरो निम्ति नओइलाउने मुकुट उहाँले साँची राख्नु भएको छ भनेर पावलले भनेको कुरा पाउँछ। पावलले पनि हामीलाई हेरिराख्नु भएको छ प्रियहरू, कि तपाईँ कसरी दौडिराख्नु भएको छ भनेर। अनि एक दिन पावलसँग पनि हाम्रो भेट हुन्छ, अब्राहम, इसाक, याकुबसँग भेट हुन्छ, अगमवक्ताहरूसँग भेट हुन्छ। उहाँहरूले तपाईँलाई स्याबासी दिन उहाँ पर्खिराख्नु भएको छ, यदि हामीले यो दौडलाई राम्रोसित दौडेर पुरा गऱ्यौँ भने। दुई पदमा हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। अब यो दौड हामीले कसरी दौडिने? हामीलाई त म्याप चाहिन्छ हैन? हामीलाई यस्तो मान्छे चाहिन्छ जो हामीभन्दा अगाडि यो दौड दौडेर उहाँले जितिसक्नुभयो। मोडेल चाहिन्छ हामीलाई। मोडेल भनेको उदाहरण चाहिन्छ। हो, यहाँ हिब्रूको लेखकले भन्दै हुन्छ त्यो उदाहरण येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको पाइला पछ्याउ, उहाँको अनुसरण र अनुकरण गर, उहाँ कसरी दौडिनु भयो हेर है। यहाँ त्यही भनेको छ, यो दौड दौडिँदाखेरि तपाईँ त्यत्तिकै दौडिन, तपाईँले आफ्नो आँखा फिक्स गर्नु पर्यो येशू ख्रीष्टतिर। येशू ख्रीष्टलाई हेरेर दौडिनु पर्यो। येशू ख्रीष्टलाई आफ्नो जीवनको रोल मोडेल बनाएर दौडिनु पर्यो। उहाँले कसरी दौडिनु भयो हामीलाई थाहा छ नि। येशू ख्रीष्टले आफ्नो जीवनमा विश्वासको दौडलाई कसरी दौडेर पुरा गर्नुभयो। कति बाधा विघ्न आएको थियो येशू ख्रीष्टलाई क्रुसमा जान रोक्नको निम्ति, तर पनि उहाँले त्यो दौडलाई उहाँले हैन इन्कार गर्नु भएन। उहाँ जानुभयो त्यो दौडमा, त्यो क्रुसमा जानुभयो उहाँ, र उहाँले त्यो क्रुसद्वारा विजय प्राप्त गर्नुभयो। त्यही भएर येशू ख्रीष्ट हाम्रो विश्वास सुरु गर्ने पनि उहाँ हुनुहुन्छ, हाम्रो विश्वासलाई पुरा गर्ने पनि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हेरौँ रे है। त्यसको मतलब के हो भन्दाखेरि यो दौड जित्ने सम्भावना मात्र होइन, यो दौड जित्न सक्नुहुन्छ, किनभने उहाँ येशू ख्रीष्टले हाम्रो मानवीय स्वभावमा नै यो दौडलाई जितिसक्नुभयो उहाँले। र त्यसले के देखाउँछ? हामीले पनि यो दौडलाई जित्न सक्छौँ भनेर है। त्यही भएर येशू ख्रीष्टलाई आफ्नो रोल मोडल बनाऊ। तपाईँ आफैले एक्लैले यो दौडलाई जित्न सक्नुहुन्न। तपाईँले येशू ख्रीष्टतिर आफ्नो आँखा लगाउनुहोस्, येशू ख्रीष्टको अनुसरण गर्नुहोस्, उहाँ कसरी दौडिनु भयो त्यसलाई हेर्नुहोस् र त्यही अनुसार तपाईँ पनि यो महान प्रतियोगितामा हामी दौडिँदै जाउँ र हामी गन्तव्यसम्म पुगौँ। जसले उहाँको सामुन्ने राखिदिनु भएका आनन्दको निम्ति अपमानलाई केही जस्तो ठान्नु भएन। हेर्नुहोस्, यहाँ यहुदी क्रिस्चियनहरूलाई अपमान आएको थियो, अपमान सहनु पर्नु भएको थियो येशू ख्रीष्टको खातिर, सतावट आएको थियो। अनि हिब्रूको लेखकले भन्छ येशू ख्रीष्टलाई हेर न, उहाँ जसले कहिले सतावट भोग्नु नपर्ने थियो तर पनि हाम्रो स्वभाव लिएर उहाँ सतावट भोग्न आउनुभयो। र हेर्नुहोस्, उहाँले त सतावट भोग्नु भयो भने हामी त मान्छे हौँ, परमेश्वर मानिस भएर उहाँ मानवीय चोला लिएर आउनु भएर उहाँले सतावट भोगेर उहाँले विजय प्राप्त गर्नुभयो भने त हामी मान्छे हौँ, हामी उहाँभन्दा ठुलो छैनौँ, हामी पनि उहाँले जस्तै व्यवहार गरौँ। सतावटलाई हामी पनि आनन्दको रूपमा लिउँ, किनभने यो सतावट परमेश्वरको ताडना हो, यसले राम्रो फल फलाउँछ भनेर यहाँ पछि हिब्रूको लेखकले भन्दै हुनुहुन्छ है। केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। उहाँले क्रुसको कष्ट भोग्नुभयो र उहाँले दौडलाई के गर्नुभयो? पुरा गर्नुभयो, जित्नुभयो। जुन परमेश्वरले राखिदिनु भएको दौड र त्यसलाई जित्नु भएपछि उहाँले के पाउनुभयो? इनाम पाउनुभयो हैन। मैले अस्ति पनि भनेको थियो, नो क्रस नो क्राउन। परमेश्वरले येशू ख्रीष्टलाई भन्नुभएको थियो, तिमी जाऊ, यो दौड जित, विश्वासको दौड जित र तिमीलाई म इनाम दिनेछु भनेर पिताले पुत्रलाई भन्नुभएको थियो। र त्यही दौडलाई जितिसकेपछि येशू ख्रीष्टले इनाम प्राप्त गर्नुभयो, जुन इनाम चाहिँ के हो? परमेश्वरको दायाँ हातमा बस्न पाउनु, जहाँ स्वर्गदूतहरू पनि बस्न पाएका थिएन। कोही पनि विश्वासका महारथीहरू परमेश्वरको दायाँ हातमा बस्न पाएका थिएनन्, येशू ख्रीष्ट बस्नुभयो। र यहाँ हिब्रूको लेखकले भन्ने हुन्छ, हामी पनि यो दौडमा विजय भयौँ भने येशू ख्रीष्टसँगै हामी उहाँको दायाँ हातमा बस्न पाउनेछौँ, परमेश्वरको दायाँ हातमा येशू ख्रीष्टसँग। तर त्यसको लागि हामीले दौड पुरा गर्नु पर्यो अनि त्यो दौड सजिलो छैन है। परमेश्वरलाई एकदमै धन्यवाद, हाम्रो नेपालमा लकडाउन खुलेको छ।
तर पनि अवस्थाहरू एकदमै नाजुक र गम्भीर बन्दैछ। हामीलाई थाहा छैन के आउँछ भनेर। भलै अहिले हैन यी दिनहरू सबै कुरा सहज भएपछि पनि हैन बाइबलले भन्छ अन्तको दिनहरूमा यस्तै यस्तै हुनेछ, भोलि के हुन्छ थाहा छैन। हामी चाहिँ सदैव तयार हुनु पर्यो। जस्तो सुकै महामारी, सङ्कष्ट, परीक्षा जेसुकै आए तापनि यो दौडबाट भाग्नु भएन हामी। त्यही भएर येशू ख्रीष्टलाई हामीले निरन्तर हेरिराख्नु पर्यो। उहाँ जसरी दौडिनु भयो हामीले पनि त्यसैलाई रोल मोडल बनाउनु पर्यो र हामी पनि धैर्य साथ अगाडि दौडिनु पर्यो। किनभने यो दौड लामो छ, छिटो छिटो दौडिन हामी सक्दैनौँ। हामी धैर्य गर्दै यसरी नै अगाडि बढ्दै हामी जानेछौँ र कोही पनि नछुटुन् है, कोही पनि नछुटुन्। तपाईँ जतिजनाले सुनिराख्नु भएको छ यो वचनलाई, कोही पनि यो दौडबाट विचलन नहुनुहोस्। हामी सबैजना स्वर्गमा भेट्नेछौँ। अब्राहम, इसहाक र याकुबसँग हामी खानेछौँ, मोसासँग बस्नेछौँ। हाम्रा विश्वासका महारथीहरू, चर्च ट्रायम्फन, जति पनि विश्वासका महारथीहरू छन् तिनीहरू दर्शकहरूले हामीलाई कहिले यो आउँछ, कहिले हैन हामीसँग सरिक हुन्छ, उसले कहिले दौड पुरा गर्छ र उसलाई भेटौँ भनेर जुन तिर्सना र आतुरी गरेर बस्नु भएको छ, हामी त्यहाँ जानेछौँ प्रिय है। त्यही हो बाइबलको आशा, अनि यो आशाले हामीलाई निराश पार्दैन। त्यसैले हामी सबैजना दौड्यौँ र हामीले पनि त्यो जीवनको नओइलाउने मुकुट, यो अनन्त जीवनको प्रतिज्ञा हामीले पनि पाउनेछौँ, हामीले पनि उपभोग गर्नेछौँ। त्यसपछि हामी सबैजनाको दौड सिद्धिन्छ, त्यसपछि हामी कहिले दौडिनु पर्दैन। यो पहिलो र अन्तिम दौड हो। यो दौडमा हामी सबैजना सहभागी हौँ र हामी सबैजना विजय हौँ है। यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अरू दौडहरूमा एकजना विजय फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, थर्ड हुन्छ प्रतियोगीहरू, तर यहाँ सबैको विजय सुनिश्चित छ। यदि हामी धैर्य साथ येशू ख्रीष्टलाई हेरेर दौड्यौँ भने हामी सबैजना प्रथम हुनेछौँ, हामी सबैजनाले गोल्ड मेडल पाउनेछौँ, कहिले पनि नओइलाउने मुकुट पाउनेछौँ र त्यही आशिषमा सहभागी हुनेछौँ जुन आशिषमा हाम्रा पहिलाका महारथीहरू, विश्वासका महारथीहरू, विश्वासका महानायकहरू सहभागी भए, त्यही आशिषमा सहभागी हुनेछौँ। किनभने उहाँले पनि येशू ख्रीष्टलाई हेरेर दौडिनु भयो, हामी पनि येशू ख्रीष्टलाई हेरेर दौडिँदैछौँ।